आज कति दिन भयो सरकार बनेको? 60 दिन पुग्न लाग्यो। जेनजी साथीहरू, खै उपलब्धि? जेनजी पुस्ताहरू शहीदको सपना पुरा गर्नु पर्दैन, घाइतेहरूको पीडा छ, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन। म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको कार्यकालमा 10 जना मान्छेलाई जेलमा थुन्नुहोस् ल, भ्रष्टाचारीहरूलाई ल थुन्नुहोस्, तपाईँलाई साथ दिन हामी तयार छौँ। पहिलो एजेन्डा भनेको देशको निकास सङ्कटको समाधान भनेको के भन्दाखेरि भ्रष्टाचारीलाई कारबाही। पहिलो एजेन्डा देशको आजको एजेन्डा। हाम्रो देशमा अकुत सम्पत्ति थोपार्ने नेताहरू को को छन् छानबिन गर्ने, उच्चस्तरीय न्यायिक समिति जाँच समिति गठन गर्ने र कसको सम्पत्ति कति छ, यदि अकुत सम्पत्ति कमाएका छन् भने त्यसलाई राष्ट्रियकरण गर्ने। मलाई त पीडा लाग्छ, मेरो त मन कहिलेकाहीँ त भावविभोर हुन्छु म। यत्रा युवाहरू शहीद भए, ती शहीदको परिवारलाई म प्रत्येक दिन भेट्छु, रोइरहनु भएको छ, कसैले बोल्दैन। जेनजी आन्दोलन दमन गर्नेहरूलाई अब कारवाही गर्ने। जेनजी आन्दोलनको भावनालाई हामीले आज सम्बोधन गर्नु पर्दैन। प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ भने बहस गर्ने, जेनजी पुस्ता एक हुने, चुनावमा जाने, चुनाव जितेर आउने, दुई तिहाई ल्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, फेरि चुनाव गर्ने। नेपालका जेनजीहरू कति शक्तिशाली छन् भन्ने कुरा 27 घन्टामा सरकार ढलेको छ। संसद आज पुनर्स्थापना गर्ने, एक दिनको लागि, दुई दिनको लागि, तीन दिनको लागि, तर पुरानै अनुहार नेता हेर्न जनता तयार छैनन्, के गर्ने? तर संसद पुनर्स्थापनाले देशले निकास पाउँदैन है। सबै जेनजी एक हुनुहोस् त ल, छाती एकदम फराकिलो बनाएर, हृदय फराकिलो बनाएर आउनुहोस् न। अब तपाईँले गरेको आन्दोलनको उपलब्धिलाई रक्षा गर्ने हो भने पहिला जेनजी एक हुनुहोस्। जनतामा जाने हो, जनताले मन पराएको मान्छेले चुनाव जितेर आउँछ र जनतामा गएर जनताको मन जितेर चुनाव जितेर आएर देशको नेतृत्व गर्ने हो। सबै जेनजी साथीहरूलाई म अभिनन्दन गर्न चाहन्छु। जेनजी साथी र जेनजी नेपाल, तपाईँहरूको अगुवाईमा हुन लागेको कार्यक्रमको एजेन्डा स्पष्ट छ। उद्घोषक मित्रको भनाइअनुसार यसमा म कुनै पनि व्याख्या, विश्लेषण, समीक्षा नगरिकन निकास के हो, सङ्कटको निकास के हो, अहिले देश विषम परिस्थितिमा छ, सङ्कटमा छ। पहिला राष्ट्रिय सहमति, सर्वपक्षीय सहमति। आज देशमा सबै शक्ति अटाउन सक्ने, सबै शक्तिले अपनत्व गर्न सक्ने, सबै शक्तिको बिचमा सहकार्य र एकता, राष्ट्रिय मेलमिलाप आजको आवश्यकता होला। सर्वपक्षीय एउटा राजनीतिक गोलमेज सम्मेलन गरौँ, सबै पक्षलाई एक ठाउँमा राखौँ अनि त्यो गोलमेज सम्मेलनको निष्कर्ष लिएर चुनावमा जाउँ। त्यसले के भन्छ? संसद आज पुनर्स्थापना गर्ने, एक दिनको लागि, दुई दिनको लागि, तीन दिनको लागि, तर पुरानै अनुहार नेता हेर्न जनता तयार छैनन्, के गर्ने? पहिलो एजेन्डा भनेको देशको निकास सङ्कटको समाधान भनेको के भन्दाखेरि भ्रष्टाचारीलाई कारबाही। पहिलो एजेन्डा देशको आजको एजेन्डा। म भन्छु आजको सङ्कट राजनीतिक निकास छ नि, भ्रष्टाचारीलाई कारबाही। हाम्रो देशमा अकुत सम्पत्ति थोपार्ने नेताहरू को को छन् छानबिन गर्ने, उच्चस्तरीय न्यायिक समिति जाँच समिति गठन गर्ने र कसको सम्पत्ति कति छ, यदि अकुत सम्पत्ति कमाएका छन् भने त्यसलाई राष्ट्रियकरण गर्ने। हिम्मतिलो, साहसिलो, समय परिस्थिति अनुसार जुझ्न सक्ने, अहिलेको परिस्थितिको सामना गर्न सक्ने दूरदर्शी व्यक्तिले अहिलेको सरकारको प्रधानमन्त्री म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको कार्यकालमा 10 जना मान्छेलाई जेलमा थुन्नुहोस् ल, भ्रष्टाचारीहरूलाई ल थुन्नुहोस्, तपाईँलाई साथ दिन हामी तयार छौँ। दोस्रो कुरो, जेनजी आन्दोलन दमन गर्नेहरूलाई अब कारवाही गर्ने। निकास के? जेनजी आन्दोलनको भावनालाई हामीले आज सम्बोधन गर्नु पर्दैन। जेनजी पुस्ताहरू शहीदको सपना पुरा गर्नु पर्दैन, घाइतेहरूको पीडा छ, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन। त्यसैले म भन्छु, अन्तरिम संविधान, अन्तरिम सरकार भन्ने कुरा आज बहसको विषय हो। यो निकास के हो? ढिलो चाँडो जनतामा जाने निर्वाचन हो। कसरी जाने? म भन्छु कसरी जाने? प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ भने बहस गर्ने, जेनजी पुस्ता एक हुने, चुनावमा जाने, चुनाव जितेर आउने, दुई तिहाई ल्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, फेरि चुनाव गर्ने।
पर्यो नि। आन्दोलनकारी क्रान्तिकारी जेनजी विद्रोह देशमा यति ठुलो परिवर्तन भएको छ, विश्वलाई नेपालले सन्देश दिएको छ, नेपालका जेनजीहरू कति शक्तिशाली छन् भन्ने कुरा। 27 घन्टामा सरकार ढलेको छ, विश्वमा नेपालले चकित पारेको छ। त्यसैले म भन्छु जेनजी साथीहरूलाई, पहिलो कुरो ठिक छ, अहिले अन्तरिम संविधानको कुरा आउला, अन्तरिम संसदको कुरा आउला, संसद पुनर्स्थापनाको बहसको विषय अदालतमा विचार दिने मुद्दा छ, तर संसद पुनर्स्थापनाले देशले निकास पाउँदैन है। अहिले देशको निकास भनेको जेनजीको सहमतिमा निर्वाचन, जेनजीको संलग्नतामा निर्वाचन, जेनजी पुस्ताहरूको नेतृत्वमा सबै जेनजी एक हुनुहोस् त ल। छाती एकदम फराकिलो बनाएर, हृदय फराकिलो बनाएर आउनुहोस् न। अब तपाईँले गरेको आन्दोलनको उपलब्धिलाई रक्षा गर्ने हो भने पहिला जेनजी एक हुनुहोस्। सङ्कटको निकास त्यही हो, त्यही हो। र निर्वाचन हो, जनतामा जाने हो, जनताले मन पराएको मान्छेले चुनाव जितेर आउँछ र जनतामा गएर जनताको मन जितेर चुनाव जितेर आएर देशको नेतृत्व गर्ने हो। हिम्मत गर्नुपर्छ जेनजी पुस्तालाई म स्यालुट गर्न चाहन्छु। साहस गर्नुहोस्, भ्रष्टहरूलाई कारवाही गर्नुहोस्। आज कति दिन भयो सरकार बनेको? 60 दिन पुग्न लाग्यो। जेनजी साथीहरू, खै उपलब्धि? मलाई त पीडा लाग्छ, मेरो त मन कहिलेकाहीँ त भावविभोर हुन्छु म। यत्रा युवाहरू शहीद भए, ती शहीदको परिवारलाई म प्रत्येक दिन भेट्छु, रोइरहनु भएको छ, कसैले बोल्दैन। दलहरूको नेताहरू पहिला म काङ्ग्रेसका नेताहरू आउनुहुन्छ, बुद्धिजीवी आउनुहुन्छ, पहिला शहीद भन्नुहोस्, जेनजी आन्दोलनका शहीदहरूलाई सबै पोलिटिकल पार्टीले शहीद मान्नुहोस्। त्यसैले देशलाई बचाउनुपर्छ। अहिले सबभन्दा ठुलो कुरो देश हो। देश रह्यो भने मात्र हामी सबै रहन्छौँ। देश सङ्कटमा छ। त्यसैले म लामो भाषण नगरिकन यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, म यहाँ चाहिँ कुनै भाषण गर्न आएको होइन, म यहाँ केही सीमित विषयहरू चाहिँ तपाईँहरू समक्ष निवेदन गर्न आएको हुँ। यो विषयवस्तुको पहिलो विषय जुन छ अबको निकास, त्यसमा यहाँ चाहिँ पहिलाको प्रहरी सङ्गठन हाँकिसक्नु भएको नेतृत्व पनि हुनुहुन्छ, सर्वेन्द्र खनालज्यू पनि यहाँ हुनुहुन्छ। मैले उहाँसँग एउटा विनम्र गरेर एउटा प्रश्न के सोध्न चाहन्छु भने, के तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ तपाईँले हिजो प्रहरी नेतृत्व गरिरहँदाखेरि तपाईँको मातहतको प्रहरी साँच्चैमा नागरिकको मौलिक अधिकारको सम्मान गर्ने किसिमको थियो? के हिजो तपाईँको प्रहरी नागरिकमाथि बर्बरता देखाउने किसिमको थिएन? हिजो मधेस आन्दोलन भइरहँदाखेरि तपाईँको प्रहरी कसरी प्रस्तुत भएको थियो? मैले भन्ने गरेको छु, यदि हामीले हिंसामा आधारित परिवर्तनलाई यदि प्रश्रय दिँदै जाने हो भने समाज अन्ततः जाने भनेको हिंसा र द्वन्द्वमै हो। त्यसैले अबको हाम्रो रूपान्तरण भनेको प्रहरीलाई कसरी रूपान्तरण गर्ने र कसरी नागरिकको मौलिक अधिकार र मानव अधिकारको सम्मान गर्न सक्ने एउटा संस्थाको रूपमा विकास गर्ने भन्नेतर्फ जानुपर्छ। एउटा कुरा, अहिले हाम्रा साथीहरू आन्दोलनकारीहरूलाई अपराधीकरण गर्ने प्रयास गरिएको छ। एउटा ढुङ्गा हान्ने व्यक्तिलाई पनि समातेर लगिएको छ। कुनै एउटा रेकर्ड भएकै कारणले गर्दाखेरि, कहीँ गएर नैतिक रूपमा नारा लगाउँदै गएकै कारणले गर्दाखेरि पनि समातिएको अवस्था देखिएको छ। हामीले नसमात भनेको होइन, प्रहरी मार्नेलाई समातेर कर्तव्य ज्यानको मुद्दा नचलाउँ भनेको होइन, सर्वोच्च अदालत सिंहदरबार जलाउनेलाई आगजनी र लुटपिटको मुद्दा नचलाउँ भनेको होइन। तर हिजोको समयमा जेनजी आन्दोलन भइरहँदाखेरि त एउटा बेनिफिट अफ डाउट दिन नमिल्ने एउटा इन्स्टिट्युसन भनेको त प्रहरी आफै पनि हो नि। प्रहरी आफै पनि मानव अधिकारको उल्लङ्घनमा सहभागी भइसकेको अवस्थामा आयोगको प्रतिवेदन नआइकन जो प्रहरी आफै शङ्काको घेरामा छ, आयोगको निगरानी बगैर, राष्ट्रिय मानव अधिकार आयोगको निगरानी बगैर हाम्रा साथीहरूलाई पक्राउ गरेर टर्चर गर्ने, हाम्रा साथीहरूलाई पक्राउ गरेर तिम्रो नाम र तिम्रो जात के हो भनेर सोध्ने। त्यसैले मैले यहीँबाट चाहिँ एउटा विनम्र निवेदन के गर्न चाहिरहेको छु भने, आन्दोलनकारीलाई अपराधी नबनाइदिनुहोस्, हामीले अपराधीलाई आन्दोलनकारी बनाउने छैनौँ। यो कुरा मैले क्लियरली गर्न चाहेँ। मलाई 2-3 मिनटको समय दिनुभयो अझै भने मैले एउटा कुरा स्पष्ट रूपमा राख्न चाहन्छु। हाम्रो यो लोकतान्त्रिक देश र यो अहिलेको यो लोकतान्त्रिक फोरम भएको कारणले म 1.5 महिना अगाडि भन्ने गर्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ।
1.5 महिना अगाडि मैले भन्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, तर यो 1.5 महिनाको अध्ययनपछि मैले अहिले के भन्छु भने नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी नेपालीहरूको हितका लागि छैन। त्यसको लागि के गर्ने भन्दाखेरि यी पुरानाहरूलाई नै शासन गर्न दिने होइन। अहिलेको व्यवस्थामा के गर्न सकिन्छ भने अहिलेको नेपालको संसदीय व्यवस्थामा अस्थिरताको जरो भनेको बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणाली हो। यो बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ। के गरौँ भन्दाखेरि इन्डियामा reserve quota for direct election हुन्छ। उदाहरणको लागि इन्डियाको 543वटा लोकसभाको निर्वाचन क्षेत्रमा 84वटा दलित समुदाय एससीको लागि रिजर्भ हुन्छ। त्यहाँ हुन्छ के भने यदि कुनै एससीको लागि रिजर्भ छ, दलित समुदायको लागि रिजर्भ छ भने त्यहाँ दलित दलितको बिचमा मात्र प्रतिस्पर्धा हुन्छ र दलित दलित समुदायको बिचमा भएर प्रतिस्पर्धा भएपछि दलित समुदायकै नेता त्यहाँ निर्वाचित भएर आउँछ र यसरी चाहिँ डाइरेक्टली आउन सक्ने अवस्था रहन्छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसभित्रमा किन महाधिवेशन हुँदैन भनेर मान्छेहरू लागिरहेका छन्। किन लागिरहेका छन् भने महाधिवेशन भइदियो भने त पुरानाहरू फालिए, पुरानाहरू फालिदिए भने भोलि गएर समानुपातिक सूचीबाट कसरी आउने भन्ने चिन्ताले सताइरहेको छ। त्यसैले बन्द सूचीमा आधारित निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ र नेपालको 165वटा निर्वाचन क्षेत्र जुन छ त्यसलाई नै यथावत कायम राखौँ, माथिको 110वटा फालिदेऊ। 165वटालाई कायम राखेर त्यसमा भएको 40%लाई रिजर्भ गरिदिउँ र त्यसलाई चक्रिय प्रणालीमा चलाउँ। चक्रिय प्रणाली भन्नाले काठमाडौँको 10वटा क्षेत्र नम्बर छ भने 10वटा मध्ये 5वटा रिजर्भ हुन्छ, 5वटा खुल्ला हुन्छ र यो 5वटा यसपालि जुन रिजर्भ छ यसमध्ये खसारिएको लागि पनि रिजर्भ हुन्छ। यसपालि जुन रिजर्भ छ अर्को पालि चाहिँ त्यो खुल्ला भएर जान्छ र चक्रिय प्रणालीमा चल्छ। मैले उदाहरणको लागि फेरि पनि भन्छु, हुन्छ प्रदेशमा पनि यसरी नै गरौँ। प्रदेशमा कोशी प्रदेशमा 93वटा छ भने 40%लाई हटाइदिउँ, 55वटा हुन्छ र प्रदेशको एउटा ब्यारियरको रूपमा रहेको जिल्ला समन्वय समितिलाई हटाउँ, अहिलेको संविधानलाई जोगाएर, अहिलेको परिवर्तनलाई जोगाएर जेनजी आन्दोलनलाई संस्थागत गरौँ। धन्यवाद।